सामाजिक व्यक्तित्व हाम्रो मन्त्री साहब कोइरालाज्यू, चन्द्र तामाङज्यू, यसरी नै उपस्थित सम्पूर्ण श्रद्धेय महानुभावहरूमा चेतना नेपालको तर्फबाट हार्दिक नमन र नमस्कार। चेतना नेपाल निकै लामो समयदेखि यो लागु औषधि विरुद्धको चेतना सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। भर्खर भर्खर मात्रै पनि हामीले यो जिल्लाभरि नै यो सचेतनामूलक कार्यक्रम मात्र नभएर लागु औषधि विरुद्धको परामर्श केन्द्रको रूपमा बिर्तामोडमा, भद्रपुर रोडमा बिर्तामोडमा एउटा भव्य अफिस चाहिँ स्थापना गरेका छौँ। त्यसको उद्घाटन गर्ने हाम्रो माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्की र जिल्लाका सबै सुरक्षा निकाय, सिडिओ साहब सबै भएर चाहिँ त्यो चेतना नेपालले सेवा दिँदै आएको परामर्श केन्द्रको पनि स्थापना भएको छ। विशेष गरेर यो परामर्श केन्द्र किन त भनेर भन्दा लागु औषधि दुर्व्यसन विरुद्धको कुनै पनि ठाउँमा, कुनै पनि गाउँमा अथवा विशेष गरेर सुरक्षा निकायमा त्यो चाहिँ लागु औषधि प्रयोग गर्ने प्रयोगकर्ताहरू आइरहेको बेलामा त्यहाँ चाहिँ एकचोटि त्यो परामर्श केन्द्रमा अभिभावकहरूलाई तपाईँको नानीहरू त्यहाँ लगेर एकचोटि परामर्श गरिदिनुहोस् भनेर भन्नुभयो भने हाम्रो परामर्श केन्द्रमा चाहिँ बिर्तामोडमा चाहिँ सधैँभरि नै त्यसको विरुद्धमा कसरी बस्ने, कसरी सचेत रहने, अभिभावकहरूको भूमिका के रहने अनि लागु औषधि प्रयोग गर्ने प्रयोगकर्ताहरूले पनि कसरी यसलाई यसबाट चाहिँ बच्न सकिन्छ भनेर लामो समय अनुभव गरेको हाम्रो चेतना नेपालको आदरणीय अध्यक्ष जो 25 वर्षसम्म सुरक्षा निकायमा काम गर्दाखेरि पनि यही लागु औषधि विरुद्धकै अनुसन्धानमा उहाँ लाग्नुभयो, इन्द्र ओलीज्यू उहाँ उपस्थित हुनुहुन्छ। उहाँ चाहिँ सधैँभरि नै त्यहाँ चाहिँ प्राप्त हुनुहुन्छ। अरू विशेषज्ञ साथीहरू पनि त्यहाँ हुनुहुन्छ। एउटा हामीले अहिले भर्खर भर्खर यो जिल्लाभरि नै मात्र नभएर प्रदेश नम्बर 1 लाई नै कभर गर्ने गरेर यो एउटा पहिलो परामर्श केन्द्र स्थापना गरेका छौँ। अब लागु औषधि मात्र नभएर हाम्रो चाहिँ चेतना नेपालले महिलाहरूलाई उद्यमशीलता पनि बनाउँछ। जस्तै धुप बनाउने, अरू विभिन्न मालाहरू बनाउने देखि लिएर थुप्रै खालको कार्यक्रम पनि छ। त्यो सँगसँगै पञ्चे बाजाको कार्यक्रम पनि राखेका छौँ। अब लागु औषधिबाट चाहिँ छुट्याइसकेपछि त्यो युवाहरूलाई उद्यमशीलतामा लग्यो भने युवाहरू पनि काममा व्यस्त हुन्छन् अनि फेरि फर्केर लागु औषधितिर जाँदैनन् भन्ने एउटा उद्देश्य पनि हो। अर्को विपन्नताले गर्दाखेरि पनि कतिपय चाहिँ ओसार पसारमा लाग्ने भएको कारणले अभिभावकहरूलाई नै अब एउटा सानो सानो भए पनि उद्यमशील बनायौँ भने त्यो उद्यमशील बनाइसकेपछि आर्थिक उपार्जन हुन्छन् र त्यो लागु औषधि ओसार पसार गरेर आय आर्जन गर्नेतिर त्यतिखेर मान्छेहरू जानुपर्ने बाध्य हुँदैन भनेर त्यस्तो कार्यक्रम पनि चेतना नेपालले गरेको छ। अब विशेष गरेर हामी चाहिँ यो समुदायमा आधारित भएर किन सचेतना कार्यक्रम गरिरहने त भनेर भन्दा हामीलाई पल्लो घरको नानीहरू चाहिँ लागु औषधि सुरु गरेको हुन्छन्, मेरो त लागु औषधि सुरु गरेको छैन। अनि हामी अलिकति गौरव भएर के गर्छौँ भने मेरो जस्तो भए पो पल्लो त बिग्रिसक्यो नि भनेर हामी त्यसमा अलिकति गौरव मान्ने स्थिति छ, होइन? मलाई भएको छैन अथवा मेरो नानीहरू ठिक छ, मेरो आफन्तहरू ठिकै छन्, अब अरू लागु औषधिमा लागिसकेको छन् भनेर मात्रै भन्ने हो। फेरि हामीले के भन्ने त भनेर भन्दा हाम्रो समाज चाहिँ गइ गुजेको भइसक्यो, समाज नै लागु औषधिले आक्रान्त भइसक्यो भनेर समाज अनि समाजमा भएका चेतनशील अथवा अचेतन अवस्थामा अथवा कुनै बाध्यतामा गएर लागु औषधिमा प्रयोग गरिसकेकाहरूलाई हामीले चाहिँ नि हेय दृष्टिकोणले मात्रै हेर्ने, हाम्रो समाज बिग्रिसक्यो भनेर भन्ने अनि उनीहरूलाई गाली गर्ने। तर त्यो समाजलाई सुधार्नको निम्ति हामीले कति प्रयत्न गरेका छौँ? हामीले समाजलाई सुधार्न प्रयत्न चाहिँ नगर्ने अनि समाज बिग्रियो भनेर हामी गुनासो गर्ने, गाली मात्रै गर्ने। त्यसो हुँदा त त्यो सप्रिँदैन, बिग्रिँदै जान्छन्। हाम्रो उद्देश्य के हो त भनेर भन्दा काहीँ अँध्यारो कोठामा अँध्यारो आइसक्यो भने बसेर अँध्यारोलाई गाली गर्ने भन्दा पनि ट्याक्क एउटा चाहिँ सानो टुकी बाल्नु पा, अँध्यारो त आफै गइहाल्छ नि, भागिहाल्छ नि। त्यसकारण चाहिँ नि त्यो अँध्यारोमा लागु औषधि प्रयोग गर्दाको जुन दिमागको एउटा अँध्यारो स्पष्ट भइरहेछ, चेतना नेपालले प्याट्ट एउटा सानो दियो बाल्नको निम्ति तपाईँहरूसँग सहयोग मागेको छ। यदि हामीले त्यो दियो बाल्यौँ भने त्यो अँध्यारो जान्छ र उज्यालो रहन्छ। हामीले अँध्यारोलाई गाली पनि गर्नु पर्दैन, अँध्यारोमा हामीले विभिन्न घटना दुर्घटना पनि हुनु पर्दैन भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यस कारण चाहिँ नि यो समुदायलाई नै सचेत।